काट्न भन्दा मान्छे काट्न सजिलो छ, तर फेरि मान्छे काट्न पाइन्छ भन्ने चाहिँ होइन। यो वनको एउटा कानुन त्यस्तो छ।
अब यस सम्बन्धमा पनि धेरै कुराहरू सुधार गर्नुपर्ने छ भने हामी सुधार गर्छौँ। र मैले अहिले भर्खरै आउँदा पनि एक दुई ठाउँ पोल बीच सडकमा देखेँ, त्यस्ता पोलहरू सार्नलाई म चाहिँ सम्बन्धित हाम्रो कार्यालयहरूमा भन्नेछु। अहिले देशभरि 77 जिल्लामा 743 स्थानीय निकायमा सबै ठाउँमा पोल सार्ने चाहिँ समस्या छ। यो पोल सार्नको लागि एउटा कार्यविधि नभएको हुनाले हामीले कार्यविधि बनाइदियौँ।
आज हाम्रो दाइलाई गोलढुङ्गामा स्वागत गर्दै
यो दृश्य आज अहिले वर्तमानका मन्त्रीलाई स्वागत गर्ने क्रमको र यो स्थानीयहरूको आज सक्रियतामा चाहिँ।
हजुर।
दाइ हाम्रो मिसेस तामाङ पनि हो।
ए नमस्ते।
रुख काट्न भन्दा मान्छे काट्न सजिलो छ, तर फेरि मान्छे काट्न पाइन्छ भन्ने चाहिँ होइन। यो वनको एउटा कानुन त्यस्तो छ। त्यो कारणले गर्दा बबर्जनको कारणले धेरै नै यहाँको स्थानीय जनतालाई एकदमै गाह्रो बनाएको छ। एउटा कुरो रह्यो। अर्को कुरो रह्यो फोर्मालाको कारणले यहाँ एउटा प्रभावित क्षेत्र हो। यहाँ बासुदाई हुनुहुन्छ, उहाँले 2073 सालमा 63 सालमा चाहिँ एउटा काठमाडौँ सहरी विकासमा चाहिँ एउटा टाइपको सहकार्य गर्नुभएको थियो, त्यो पनि अनुमोदन भएन। त्यसको लागि हामी बसेर सरसल्लाह गरेछौँ। उहाँले एउटा अब उहाँ एउटा क्षेत्र नम्बर मलाई कता कता लाग्यो उहाँ क्षेत्र नम्बर 3बाट उठ्दै हुनुहुन्छ। उहाँको कार्यकाल सफल रहोस्, उहाँ भविष्यको प्रधानमन्त्री हुनुपर्छ उहाँ, र तपाईँलाई हर हमेसा साथ दिन हामी स्थानीय युवा तयार छौँ। र मेरो पनि सायद अहिले मैले खुलेर भने म पनि राजनीतिमा सायद मेरो पनि पुनर्गमन होला कि भन्ने मैले दाइको तर्फबाट एउटा आशा राखेको छु।
म तपाईँहरूको गुनासो सुन्नै आएको हो। यहाँ आज हरिभाइले एकछिन यहाँ साथीहरूको गुनासो सुन्नलाई आउनु पर्यो भन्नुभयो। म अस्ति बच्चरी डाँडा पनि गएको थिएँ। वास्तविक ठाउँमा सम्बन्धित ठाउँमा पुगेर गुनासो सुन्दा, जनताको बिचमै गएर गुनासो सुन्दा आनन्द लाग्छ, वास्तविकता आउँछ। बज्जरे डाँडामा भएको समस्या, त्यहाँको दुर्गन्ध र विभिन्न समस्या सम्बन्धमा उहाँले सुनाउनु भयो। धेरै कुरा थाहा हुँदैन, हामी सिंहदरबारमा बसेर अथवा अफिसमा बसेर धेरै कुरा थाहा हुँदैन। फिल्डमा गएर स्थानीय निकायमै गएर छलफल र जनतासँग गुनासो सुन्दा धेरै कुरा वास्तविकता थाहा हुन्छ। यो मेरो सधैँको मेरो 30 वर्षको अनुभव पनि हो। सधैँ म जनतासँगै गएर स्थानीय निकायमा गएर सम्बन्धित साइटमा गएर बुझ्ने गर्छु। आज यहाँहरूले केही गुनासाहरू, केही समस्याहरू, केही मागहरू राख्नु भएको छ, त्यसको लागि धन्यवाद छ। अब मेरो मन्त्रालय अन्तर्गत र तिनवटा मन्त्रालय अन्तर्गत पर्ने जति पनि कामहरू छ त्यसको सम्बन्धमा सम्बन्धित निकायमा म आफ्नो हिसाबले निर्देशन दिनेछु र तपाईँहरूले पनि त्यो सम्बन्धमा सम्बन्धित अफिसहरूमा फलोअप गर्नुहोला। अब धेरै समस्याहरू हुन्छन्, राज्यभित्र धेरै समस्या छन्। तपाईँले पोल सार्ने समस्या भन्नुभयो, यो पोल सार्ने समस्या देशैभरिको समस्या छ। अहिले देशभरि 77 जिल्लामा 743 स्थानीय निकायमा सबै ठाउँमा पोल सार्ने चाहिँ समस्या छ। यो पोल सार्नको लागि एउटा कार्यविधि नभएको हुनाले हामीले कार्यविधि बनाइदियौँ। स्थानीय अफिसहरूले त्यो कार्यविधि अनुसार कसरी त्यो कार्यान्वयन भइरहेको छ, मलाई पनि गुनासो आएको छ, अलि कस्ट एकदम हाई आयो भन्ने गुनासो मलाई पनि आएको छ। हामी त्यसमा के गर्नुपर्ने, त्यसको पुनरावलोकन गर्नुपर्ने कुराहरूमा पनि म चाहिँ गम्भीर रूपमा हेर्नेछु। जनतालाई दुःख दिनु हुँदैन, मैले भन्ने गरेको छु। स्थानीय निकायले गर्नुपर्ने कामहरू पनि स्थानीय निकायबाट हुनु पर्यो र सम्बन्धित प्राधिकरणले गर्नुपर्ने कामहरू रोडको बिचमा पोल देखिरहन्छ तर पोल सर्दैन, त्यो प्रक्रिया नपुर्याइकन पोल सर्दैन भन्ने गुनासाहरू पनि आउँछन्। यस्ता कामहरू स्थानीय अफिसहरूले तत्काल गर्नु भनेर निर्देशन पनि दिएको छु मैले। यस्तो विषयलाई अलिकति विद्युत प्राधिकरणको सञ्चालक समितिले कार्यविधि बनाएर कार्यविधिबाट मात्रै सार्नु भन्ने जुन निर्देशन छ त्यसको कारणले पनि केही ढिलाइहरू भएको होला। कुनै कुनै ठाउँमा त्यो कार्यविधिहरूको नहुँदाखेरि मिसयुज गर्ने र धेरै ठाउँमा चाहिँ अनावश्यक रूपले पोल सार्ने कामहरू पनि भएको हुनाले त्यस्तो कार्यविधि बनाउनु परेको थियो र त्यसलाई अलि सिस्टमेटिक बनाउने भन्ने हिसाबले हामीले गरेका थियौँ। अब यस सम्बन्धमा पनि धेरै कुराहरू सुधार गर्नुपर्ने छ भने हामी सुधार गर्छौँ। र मैले अहिले भर्खरै आउँदा पनि एक दुई ठाउँ पोल बिच सडकमा देखेँ, त्यस्ता पोलहरू सार्नलाई म चाहिँ सम्बन्धित हाम्रो कार्यालयहरूमा भन्नेछु। र खानेपानी लगायत धेरै विषयहरूमा यहाँहरूले कुरा उठाउनु भएको छ। अब यस सम्बन्धमा सम्बन्धित निकायमा र मलाई पनि दिनुहोला लिखित रूपमा, सम्बन्धित निकायमा मैले गर्न सक्ने सम्पूर्ण काम गर्नेछु। तपाईँहरूको फोहोरसँग सम्बन्धित विषयहरू पनि, मागहरूको सम्बन्धमा पनि हामी हाम्रो तर्फबाट गर्न सक्ने हाम्रो मन्त्रालय अन्तर्गतका विषयहरूमा हामी गर्ने नै छौँ। र हामी छोटो समयको लागि आएका हौँ, करिब 2.5 महिना 3 महिना हुन लागिसक्यो। अब बढीमा 3 महिना बाँकी छ। यो छोटो समयमा सबै काम हुन्छ भन्ने छैन। धेरै कामहरू, जनताको एक्सपेक्टेसन धेरै छ, इच्छा आकाङ्क्षा धेरै छन्, तर छोटो समयमा सबै काम गर्न सकिँदैन। हामी यस्तो बेला आयौँ जुन बेला सरकारले बजेट पास गरिसकेको थियो। बजेट पास गरिसकेपछि अर्को बजेट हामीले ल्याउन सक्ने स्थितिमा थिएनौँ, छैनौँ, किनभने अर्को बजेट जेठमा मात्रै आउँछ र त्यो बजेट कार्यान्वयन गर्ने मात्रै हाम्रो काम हो र मुख्य चाहिँ चुनाव गर्ने काम हो। यो कार्यान्वयन गर्ने चरणमा पनि अर्थ मन्त्रालयबाट करिब करिब 1 खरब जतिको बजेट चाहिँ रोका भएको छ। 3 करोडभन्दा तलका बजेटहरू, धेरै चाहिँ बजेटहरू रोका भएको अवस्थामा हरेक दिन मेरो मन्त्रालय अन्तर्गत धेरै चाहिँ जनप्रतिनिधिहरू, धेरै स्थानीय निकायका साथीहरू भिड लाग्ने गरेको छ त्यो बजेटलाई फुकाउनलाई हो। मैले अर्थ मन्त्रालयमा यी सम्पूर्ण बजेट फुकाउनुपर्छ भनेर मैले आफ्नो प्रयास गरिरहेको छु, मैले पठाएको छु, लेखेर पठाएको छु। किनभने अहिले जनतालाई जुन सर्भिस दिनुपर्ने छ चुनावको बेलामा गाउँ गाउँमा सानोतिनो कामहरूको लागि 3 करोड 2 करोड 1 करोड छुट्याएको बजेट रोक्का गरेर हुँदैन, रोक्का फुकाउनुपर्छ भनेर म आफै लागिरहेको छु। रोक्का फुक्का नभएसम्म फेरि हाम्रो सिस्टम त्यही छ, त्यो टेन्डर गर्न पनि नसकिने, टेन्डर गराउन पनि नसकिने यस्तो अवस्था छ। त म आफै लागेर तपाईँकै तर्फबाट मैले सबै फुकाउनुपर्छ भनेर पठाएको छु। अर्थ मन्त्रालयलाई म आग्रह गरिरहेको छु, धेरैजसो उहाँहरूले केही विधि बनाएर फुकाउने छु भनेर भन्नुभएको छ, त्यसमा म आशावादी छु। र यो अहिलेको काम तत्कालको काम भन्दा पनि अब नेक्स्ट अर्को सरकार, अब 3 महिनापछि आउने सरकार कस्तो बन्छ र देशको समृद्धि, देशको सुशासन, देशमा एउटा ठुलो नयाँ परिवर्तन ल्याउने नेतृत्वको सरकार बन्छ कि बन्दैन भन्ने महत्त्वपूर्ण विषय। यसतर्फ तपाईँहरूले गम्भीर रूपमा विचार विमर्श गर्नुपर्ने अवस्था छ। किनभने हामी परिवर्तन, एउटा ठुलो परिवर्तनको सङ्घारमा छौँ। यो ब्यालेटबाट परिवर्तन गर्नुपर्नेछ। यो अन्तिम सरकार हो। अन्तिम सरकारले चुनाव गर्ने हो। चुनाव पछिको सरकार यदि नयाँ नेतृत्व, नयाँ किसिमको सोचका साथ ल्याउन सकेनौँ भने हिजोकै अवस्थामा हामी पुग्नेछौँ। त्यो सरकार चाहिँ तपाईँहरूले सही व्यक्तिहरूको, युवा शक्तिहरू, सही नेतृत्व आउने गरेर चुन्नुपर्छ। त्यो नै सबभन्दा महत्त्वपूर्ण विषय हो। हामी जति पनि चाहिँ अरू बेला कराउने गर्छौँ, देशमा रहेका विदेशमा रहेका साथीहरूले, तर अहिले जुन अवस्था आएको छ, अहिलेको अवस्थामा तपाईँहरूले सही व्यक्तिहरू चुन्ने अवस्था आएको छ। यसलाई तपाईँहरूले गम्भीर रूपमा हेरेर एउटा नयाँ नेतृत्व, नयाँ सोच, नयाँ किसिमको भिजन दिन सक्ने नेतृत्वलाई चुन्नु हुन पनि म आग्रह गर्दछु। र आगामी सरकारमा, आगामी चुनावमा म पनि एउटा प्रत्यक्ष रूपमा चाहिँ चुनावको लागि अगाडि आउनेछु भनेर मैले भनिसकेको छु। आफ्नो हिसाबले, आफ्नो चाहिँ क्षेत्रमा र एउटा पार्टीगत रूपमा देशैभरि अगाडि बढ्ने हिसाबले अगाडि बढेका छौँ। उज्यालो भनेको बत्तीको उज्यालो मात्रै हुँदैन, उज्यालो नेपाल भनेको समग्र क्षेत्रको उज्यालो हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसमा तपाईँहरूले सबैले साथ सहयोग दिनुहुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँहरूलाई फेरि पनि बिहानै बोलाएर यति चाहिँ स्वागत र सबैसँग भेटघाट गर्ने अवसर दिनुभयो। फेरि फेरि पनि आउने वचन दिँदै म बिदा हुन्छु। भाइलाई पनि धन्यवाद। हाम्रो सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद दिँदै।